Okay, hello guys, welcome back to my guys. आज म घाँस काट्न आएको छु यतातिर, हल्का पुरानो घरतिर घाँस काट्न आएको छु। अनि आज के भयो कि घाँस काट्न त आएको छु बारीमा, यहाँनिर घाँस काटेको पनि छ, तर यतिखेर अहिले कुनै पनि जन छैन, एउटा पनि मान्छे छैन। म आफै कन्फ्युज भयो, के गरौँ अब, कसलाई सोधेर घाँस काटौँ, त्यस्तो कन्फ्युज भयो गाइज। अब कुनै त्यो पनि छैन। यति जति मैले टिपिसकेँ, यो चाहिँ मैले टिपेको, त्यो चाहिँ अगाडिदेखि नै थियो, त्यो थाहा भएन, त्यसको त्यो म छुँदिनँ। अनि त्यो पनि म टिप्छु। त्यसपछि यदि अरू बढी के भयो भने के हुन्छ र त, एउटा थुप्रो त छिल्न लाउँछ, अरू के हो कि होइन। जोडिरहनु होला भ्लगमा के के हुँदै जान्छ। यदि कुनै पनि जन आएन भने म यतिकै अब बिछेर टिपेरै म भारी पुर्याउँछु, नत्र यदि बिचमा आयो भने त काम बनिहाल्यो नि, बिचमा आयो भने त ठिक छ। ओके गाइज, अब यो खुर्पाको त के काम, अब यो घाँस बिच्ने काम त कुनै भारी कुनै थुप्रो छैन, नत्र म छिल्थेँ। कुनै थुप्रो भएको भए त म यो पनि म छुँदैन थिएँ। म साँच्चै सोधेर के भने सोधेर टिप्नु बानी थियो यार। गाइज यार समय त हल्का धेरै नै भयो, 10-15 मिनट जति बितिसक्यो, त्यो पनि अहिलेसम्म कोही पनि जनहरू आएको छैन। र त्यहाँ दुई मुठा मैले बनाइसकेको छु। त्यसपछि खोइ हेरौँ, अब अहिले यतातिर आएको छु, अहिले पनि आएन भने त जानु पर्ला, फेरि यति गयो भने त चोरीको आरोप लाग्छ हौ। ओ जन आउनुहोस्, छिटो आउनुहोस्, छिटो। गाइज यत्रो समय रोकियो, कोही पनि आउनु भएन। सो गाइज अब जोसुकै हुनुहुन्छ यदि यो भ्लग हेर्नुहुन्छ भने मैले केही गल्ती गरेको छु भने I'm sorry guys. मैले वेट गरेकै हो थुप्रो छिल्नको लागि, अब कुनै थुप्रो पनि छैन, कसरी छिल्नु। सो गाइज घाँस त पुगिहाल्यो, let's go. Guys यत्रो भइहाल्यो खालि टिपेर मात्र बिना काटिकन, किन अब साइकलमा लोड गरेर।
सो गाइज अहिले 4 बजिरहेको छ। अब मेरो दादामा चेस के कम्पिटिसन भयो के chess match Tournament.
कम्पिटिसन, चेस म्याच, tournament.
छिटो आउनु।
ल बस बस।
यति भित्रमा युद्ध हुन्छ होइन।
यदि तैँले मलाई हराइस् भने म तँलाई 10 रुपियाँ दिन्छु।
ए मैले तपाईँलाई हराएँ भने तपाईँ मलाई 10 रुपियाँ दिने, ल अनि तपाईँले मलाई हरायो भने म तपाईँलाई 20 रुपियाँ दिन्छु।
10 रुपियाँ दिन्छु। ल त्यसो भए म 25 रुपियाँ दिन्छु।
30,
35,
40,
50। ल 50 गाइज, एकदम बेट ठुलो बेट भइसकेको छ गाइज। मलाई हराइस् भने 50 रुपियाँ दिन्छु। ल 50,
55
55 भन्दै गाइज 60।
खेल्नु अब
ल भाइ 60।
त्योभन्दा धेरै जाँदैन।
यदि तैँले मलाई हराइस् भने म 60 रुपियाँ दिन्छु।
ल 100।
को के को 100? को अब को हार्यो भने को जित्यो भने 100?
55 60 लागल तैसन 100।
त्यतिकै 100?
100।
के को 100? ल गाइज यदि मैले जित्यो भने मैले 55 रुपियाँ पाउँछु, अनि मैले हारेँ भने 60 रुपियाँ मेरो जान्छ। Okay guys let's go.
हाँ चेस में जो ये मजा है, इसके इतने सारे रंग।
रिजाइन रिजाइन
रिजाइन करबे त आखिरमा हारबे करबे। रिजाइन करै छी त कसलाई हार कसलाई? रिजाइन मतलब कथी? ल ल भन न, भन भन। हेर भाइ, यो लाइन ब्लक छ, कहाँ छ?
थाहा छ, थाहा छ,
अनि राख न त अब, यो यहाँ पनि ब्लक छ, त्यहाँ अहिले नै है त 55 रुपियाँ नि त। ल ल 55 रुपियाँ, ल 55 रुपियाँ। ए कहाँ पुरै चेकमेट भएको छ?
चेकमेट भएको छैन।
चेकमेट भएको छैन त गर्न, अब हुन्छ त।
अब हुन्छ। तपाईँले यो यहाँ राखिदिन्छ चेकमेट
अनि चेकमेट अहिले गर्न त, गर्न त, गर्न त अहिले
नगर्ने हो।
गर, यहीँ स्टप।
यही सब वासरुम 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 गइरहेको छु।
ल 55 रुपियाँ। वासरुम पैसा
पैसामा अहिले हारेकै छैन।
हारेको छैन भने खेल। मम्मी
गाँचिर
55 रुपियाँ हार्यो मनिष, मसँग 55 रुपियाँ हार्यो। ल भाइ 25 रुपियाँ हारेर कस्तो फिल भइरहेको छ?
25, ल ल ल 25 रुपियाँ मात्रै हारी, ल 25 रुपियाँ हारी,
लौ गधा,
55।
लाइभ टेलिकास्ट 25 रुपियाँ हारी, ल
55लाई 25 भन्छ
ल लाइभ भिडियो हेर्छस् न, ल लाइभ हेर्छस् न भाइ?
ल 25 रुपियाँ, 25 रुपियाँ हारी, ल होइन 25 रुपियाँ हारी।
55
मम्मी कति रुपियाँ हारी?
है। त्यही अब भ्लगमा
55।
25,
भनिसक्यो उसले 25 रुपियाँ।
मम्मी मम्मी भ्लगमा अगाडिको प्रुफ छ नि त, हो कि?
25।
अनि
होइन के मैले 25 भने नि, त्यही भएर उसले कन्फ्युजन 25 गधा।
ल 55 रुपियाँ भाइ। अहिले क्यास दिन्छस् कि चेक कि अनलाइन ई सेवा सबै उपलब्ध छ, ई सेवा छ, ब्याङ्क अकाउन्ट छ, सबै उपलब्ध छ।
ज्ञान
साउ छैन भोलि, साउ छैन भोलि,
जरा काट्ने
साउ यहीँ छ, साउ यहीँ छ, यसैलाई कान समातेर
साउ छैन,
के जरा काट्ने क्या।
पैसा माग्छ गाइज।
साउ छैन भोलि।
ओके गाइज, भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। एन्ड गाइज